दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता कैलालीबाट मंगल बास्कोटे प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मंगल, लाइनमा बसेका किसानहरूलाई चाहिँ दिनभर अथवा रातभर कति समयसम्म चाहिँ पालो कुर्नु परेको छ, हामीलाई यो विषयमा जानकारी गराइदिनुहोस् न।
शान्ति यति बेला म कैलालीको टिकापुर डिपोमा आइपुगेको छु। कैलालीको टिकापुर,
टिकापुर, भजनी, सत्ती, गौरीगङ्गा, जोशीपुर र धनगढीको मोहनपुरबाट किसानहरूबाट चाहिँ धान खरिद गर्ने काम सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रदेश कार्यालय धनगढी मातहतका जुन यी चाहिँ ठाउँबाट किसानहरूका धान किन्ने काम भइरहेको छ। गाउँमा चलन चल्तीको रेट भन्दा सरकारले तोकेको जुन मोटो धानको मूल्य तोकेको छ 3464 रुपियाँ भन्दा 63 रुपियाँ 81 पैसा निर्धारण गरेको छ। त्यसको लोपमा भएर पनि जुन खाद्य कम्पनीहरू, यी डिपोहरू धेरैबाट बन्द अवस्थामा थिए, तर सरकारले सञ्चालन गरेर खुसी भएको बेला किसानहरू झन्डै 3 दिन 4 दिनदेखि लाइनमा बसेर अझै पनि पालो कुर्न बाध्य छन्, किनकि अहिलेसम्म उनीहरूले पालो पाएका छैनन्। रात दिन आफ्नो धानको डल्लपमाथि बसेका छन्, कचारो राखेर उनीहरू एकदमै कष्टकर जुन दैनिकी बिताउन बाध्य भएका छन्। यति बेला हामी टिकापुरको डिपोमा आइपुग्दा किसानहरूका निकै पीडादायक समस्या हामीले देखेका छौँ। एकजना किसान पनि हुनुहुन्छ यहाँनिर। हजुरको नाम? कृष्ण भक्त धिताल भन्नुभयो।
आउनुभएको हजुर?
म 24 नम्बरबाट
टिकापुरबाटै आउनुभयो है? कहिले आउनुभयो?
2 बजे 7 महिना 7 महिना
आज 21 गते भयो।
आज 21 गते भयो।
पालो पाउनु भएको छ?
पालो पाएन, एक पाल तल एक पाल माथि 15 क्विन्टल धान छन्क्याएको छौँ।
15 क्विन्टल धान
66 वर्षको उमेर भयो मेरो, 2 रात भयो यहाँ बसेको।
यही खाने, यही सुत्ने,
खाना मेरो नजिक घर छ, बस्ने डेरा नपाए पाएको दुःख यस्तै छ।
यही पाउनु भएको छैन, दुःख पाउनु भएको छैन।
भोलि मैले यतिखेर के पुग्नु पर्ने छ। यही मोबाइलमा मैले सुर्खेतबाट फोन गरेँ, सबै किसानले सुन्दा मैले जुम्ला जानु भनेको सिधा गाउँपालिका वडा नम्बर 1 मा पैसा लगेर 10,000 म भोलि चाहिएको छ, अहिले पाइने छैन।
धान बेचेर पैसा लगेर जानुपर्ने पाइएको छैन, कष्ट,
तर फालिदिनु बाजे मलाई खर्च हुँदैन, फाल्नु मात्रै पऱ्यो।
तर पालो नपाउँदा
पालो नपालाले तर छौ दाजुभाइसँग झगडा गर्ने मेरो हातमा छैन, कुरो आउनु भनेपछि मेरो हात माथि छ, तर यहाँ हात माथि छैन। नियम अनुसारले हुनुपर्ने भयो।
गाह्रो भयो।
यतिकैमा मैले हात जोडेको मेरो पालो पाउँ।
धन्यवाद, धन्यवाद। यहाँनिर अर्को पनि एकजना किसान हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम देवानन्द ओझा।
कोही आज ल्याएर भन्छु,
कहाँदेखि आउनुभयो?
म जाने
धान कहिले आयो सबैले सोधेर
जगतपुर। कहिले आउनुभयो हजुर?
म त अहिले नै आउँ, धान बेच्न आएको होइन।
ए,
म त यहाँको रेट सोध्नु भनेर
यहाँको अवस्था बुझ्दाखेरि तपाईँलाई के लाग्छ भन्नु त?
यहाँको अवस्था बुझ्दा
भालो
अब 3 दिन 4 दिनसम्म यहाँ बसेर पनि पालो पाएको छैनन्। अब किसानहरूले दुःख छ किसानहरूलाई, किनभने यहाँको यो बिहाको व्यवस्थापकले एउटा के गर्नुपर्छ भने टोकन सिस्टम लगाउनुपर्छ।
भात पकाइ खाएर
टोकन सिस्टम भएपछि उसले आफ्नो पालोमा आउँथ्यो, डलफ ल्याएर आउँथ्यो या अटोमा आउँथ्यो या डलफमा आउँथ्यो, जेमा पनि आउँथ्यो। उसले यहाँ 3 रात बस्नुपर्ने थिएन। उसले आफ्नो पालोमा आउँथ्यो, धान बेचेर जान्थ्यो, किसानलाई सहज हुन्थ्यो। किसानलाई यहाँ 3463 रुपियाँ 81 पैसा धानको मूल्य छ। बजारमा गएपछि 2600 2700 रुपियाँ यहाँको मूल्यभन्दा उसले 700 रुपियाँ तल झारेर किसानलाई धानको मूल्य दिन्छ।
27 हुन्छ, 800 हुन्छ,
अनि तपाईँको मूल्य, धानको मूल्य घट्या छ, मलको मूल्य बढाएको छ। अहिले मल प्रति बोरा 2200-2300 रुपियाँ कति छ अरे युरिया मल।
तपाईँ सरकारलाई के भन्नु छ? डिपोमा तपाईँ डिपोको यो टिकापुर डिपोमै आउनु भएको छ, अवस्था देखिहाल्नुभयो। सुझाव तपाईँको टोकन सिस्टम गराइदिएको व्यवस्थित हुन्थ्यो, किसानले दुःख पाउँथेनन् भन्न खोज्नु भयो भने?
एकदम खुसी।
हजुर हजुर।
हस्, धन्यवाद। यति बेला दर्शकबिन हामी यहाँ छौँ शान्ति। यति बेला टिकापुरको अवस्था निकै छ।
यहाँ टोकनको हिसाबले दिएर गर्नु पर्दैन थियो।
यहाँ धानमाथि बसेका किसानहरू हजुरको कहाँदेखि आउनुभयो हजुर?
म यही टिकापुर।
ए, तपाईँ धान ल्याउनु भएको छ?
धान त मेरो त होइन, ससुरालीको लिएर।
धान चाहिँ ल्याउनु भएको छ नि होइन? कहिले आउनु भयो?
हजुर, हामी अस्ति
अस्ति होइन?
आज 3 दिन
आज 3 दिन भयो, पालो पाउनु भएको छैन।
पालो पाउनु।
यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ बस्नुहुन्छ?
यही ट्रालीको तल सुतिन्छ, यहीँ बसिन्छ। अब खाना चाहिँ घरदेखि ल्याइदिनुहुन्छ, त्यस्तो छ।
अलि पैसा बढी आउला भनेर यहाँ आश गर्यो, दुःख चाहिँ बडो पाइएको छ होइन?
धेरै पाइन्छ।
ठिक छ, हस्, धन्यवाद। शान्ति, पक्कै पनि अवस्था यहाँको टिकापुरको निकै दयनीय छ। जुन खालको टिकापुर मात्र नभएर जुन डिपो जुन सञ्चालनमा छन्, कैलालीमा छवटा ठाउँमा जुन डिपो सञ्चालनमा छन्, डिपोको अवस्था हेर्दाखेरि निकै गाह्रो छ। हामी यति बेला टिकापुर डिपोमा आइरहँदा किसानहरूका समस्या त अझ कति छन् कति छन्, धेरै किसानहरू यहाँ चाहिँ उभिनु भएको छ। एकातिर सरकारले जुन बन्द अवस्थामा रहेका डिपोहरूलाई सञ्चालन गरेर किसानकै हितका लागि भनेर जुन सरकारी रेट नै बढी निर्धारण गरिएको छ, मोटो धानको मूल्य 3463 रुपैयाँ 81 पैसा निर्धारण त गर्यो, तर सही समयमा सरक्कै लगाएर एकैछिनमा सबैको दुःख नपाइकन लिन पाइदिएको भए भन्ने किसानको अपेक्षा थियो, तर हुन सकेको छैन। यहाँ चाहिँ हामी टिकापुर डिपोमा आइरहँदा यहाँ चाहिँ हामी टिकापुर डिपोको हजुरको शुभ नाम सर?
मेरो नाम पुष्पराज बजगाई,
ए हजुरको चाहिँ यहाँ चाहिँ डिपो प्रमुख हुनुहुन्छ होइन?
डिपो प्रमुख पनि भनौँ।
ए के छ हेरौँ न, अब यो किसानको अवस्था यस्तै छ, तपाईँ पनि लागिराख्नु भएको छ बिहानदेखि अहिलेसम्म, तर किसानहरूले पालो नपाएर बिचरा 3 दिन 4-4 दिनदेखि चाहिँ बसिराख्नु पर्ने अवस्था छ, त्यो कसरी आइपुग्यो भन्नुहोस् त?
एकदम ए सर, ल प्रश्नको लागि एकदमै धन्यवाद सर। होइन, यो प्रायले गर्ने प्रश्न नै यही हो। अब म यो कसरी भयो भन्ने कुरा म सरलाई कसरी राख्छु भने, नेपाल सरकारले मोटा धानको मूल्य समर्थन मूल्य 3463 रुपियाँ 81 पैसा भनेर तोक्यो। अनि सबै किसान दाजुभाइहरूले पनि के बुझिदिनु पर्यो भने यो मूल्य भनेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको लागि मात्रै होइन। नेपाल सरकारले तोकेको मूल्य बजारका तपाईँको व्यापारीदेखि लिएर तपाईँको यो फडहरू भयो, गल्ला व्यापारीहरू जतिले धान खरिद गर्छन् नि अहिले प्लस साबिकमा यो कार्यहरू गरिरहेका सबैको लागि यो मूल्य हो। तर अब तपाईँको व्यापारको नियम अलिक फरक हुनसक्छ, उनीहरूले आफ्नो प्रोफिट अथवा केही मार्जिन राखेर किन्नुपर्ने अथवा नकिन्नुपर्ने केही बाध्यता होला, त्यो उनीहरूको पर्सपेक्टिभबाट त्यो ठिक हो। अब त्यो कुराहरू हामीले बोल्न मिलेन। तर हामी तपाईँको नेपाल सरकारको एउटा संयन्त्र भएको कारणले नेपाल सरकारले एक प्रकारको रेट तोकिसकेपछि र हामीले यो खाद्यको काँटा लगाइसकेपछि हामीले दिनुपर्ने बाध्यता हुन्छ र दिनु पनि पर्छ, किनकि हामी सरकार हो, हामी सरकारको उपस्थिति हो, हामीले त्यो भूमिका चाहिँ देखाउनु पर्छ।
अब व्यवस्थित बनाउन यहाँहरूको भूमिका के रहन्छ?
अब यसलाई व्यवस्थित बनाउने भन्ने कुरा के हो भने सर, हाम्रो देश कृषि प्रधान देश भनिएको छ होइन, लगभग लगभग झन्डै 74% मान्छे कृषिमा आश्रित छन्। तपाईँको नेपालको जिडिपीमा अथवा अर्थतन्त्रमा लगभग 25% योगदान कृषिको छ। अब तपाईँलाई संक्षेपमा बुझ्ने गरी एउटा के कुरा भन्छु भने, जब यो कृषिको यो धान खरिदको समय आउँछ नि, त्यति बेला सबै मान्छेहरूले एक प्रकारको होइलो गर्छन्। हेर्नु, त्यो एकदमै के किन हो भने जस्तो पुरै ताण्डव बजाउने, पुरै बाजा बजाउने, एकदमै हिमाल पहाड के किन हो भने जस्तो गर्छन्। तर उनीहरूले यो कुरा बुझेनन् कि यो कृषिको समस्यालाई समाधान गर्नको लागि यसको दीर्घकालीन योजना के हो, यसलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ र यो कृषिसँग सम्बन्धित कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका होलान्, यसलाई कसरी तपाईँको संशोधन गरेर, जस्तै मानौ न
तर यसलाई चाहिँ सटिक रूपमा यो चाहिँ एउटा सरकार कमजोर। अब टिकापुर डिपोबाट सञ्चालन हुने जुन खालको भइरहेको छ, यसलाई एकदम छोटकरीमा कसरी व्यवस्थित
यसलाई व्यवस्थित गर्न हामी तपाईँको बिहान 7 बजेदेखि लगभग एकदमै रातिको 10 बजीसम्म काम गरिरहेका छौँ।
टोकन सिस्टम सुरु गर्नुहुन्छ?
हामीले दुईवटा काँटा सञ्चालन गरेका छौँ। हामीसँग 30-32 जना सङ्ख्यामा हामीसँग पल्लेदारीहरू छन्। हामी एकदमै दिन रात नभनिकन मजासँग हामीले सक्ने जति खटेर काम गरिरहेका छौँ। मलाई लाग्छ हाम्रो लागि हाम्रो तर्फबाट हामीले धेरै राम्रो गरिरहेका छौँ, अझ हामी गर्छौँ।
हस्, धन्यवाद। शान्ति, हामीले टिकापुर डिपोको विषयमा यहाँ जानकारी गरायौँ, यहाँका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। अहिले टिकापुरको अवस्था, जुन टिकापुरको लगायतको टिकापुर, जोशीपुर, भजनी, जुन शक्ति, गौरीगङ्गा, मोहनपुर, धनगढीको मोहनपुर लगायतका ठाउँमा अहिले डिपोहरू सञ्चालनमा छन्। किसानहरूले सरकारी मूल्य अलिक बढी पाएका छन् र किसान हर्षित छन्, तर सहजै रूपमा जुन खालको उनीहरूले बिक्री गर्न नपाउँदाखेरि अलिक चाहिँ अवस्था यस्तो छ। यो कैलालीमा समग्र कैलालीकै समस्या देखिन्छ अहिले, तर पनि व्यवस्थापनका लागि कर्मचारीहरू लागिरहेको उहाँहरूले जानकारी पनि गराउनु भएको छ। शान्ति।
मंगल,